नमस्कार, म रमेश प्रसाद गुरागाई, लभली लाइफ च्यानलबाट। मैले विद्यार्थी भाइ बहिनीहरूका लागि उपयोगितामूलक भिडियो बनाउने छु भनेर अगाडि पनि भनेको थिएँ। म आजको यस भिडियोमा यही श्रावण 32 गते नगर प्याब्सन इनरुवाले आयोजना गर्न गइरहेको सेकेन्ड्री लेभलको वक्तित्व कला प्रतियोगिता, जसको शीर्षक छ ज्येष्ठ नागरिकप्रति हाम्रो भूमिका। उक्त वक्तित्व कला प्रतियोगितामा भाइ बहिनीहरूले अर्थात् प्रतियोगी भाइ बहिनीहरूले कस्तो कस्तो नियमहरूको पालना गर्नुपर्छ भन्ने विषयमा, कस्तो कस्तो नियमको परिधिभित्र रहेर वक्तित्व कलामा आफूलाई प्रस्तुत गर्ने भन्ने विषयमा प्याब्सनले बनाएका केही नियमहरू छन्। त्यो नियमहरूको बारेमा म यस भिडियो मार्फत भाइ बहिनीहरूलाई जानकारी दिन गइरहेको छु। प्रतियोगी भाइ बहिनीहरूले विभिन्न कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। एउटा परिधिभित्र, एउटा नियमभित्र बसेर प्रतियोगितामा सामेल भइयो भने मात्रै सफलता हासिल गर्न सकिन्छ। यसर्थ उक्त वक्तित्व कला प्रतियोगितामा कस्ता कस्ता नियमहरू रहेका छन् भन्ने विषयमा म भाइ बहिनीहरूलाई जानकारी दिन गइरहेको छु। वास्तवमा प्रतियोगीहरू एक विद्यालयबाट एकजना मात्र हुनुपर्नेछ, एकजना मात्रै सहभागी हुन पाइनेछ। भनेको एउटा विद्यालयले विभिन्न विद्यालय विद्यार्थीहरूबीच प्रतियोगिता गराएर छानेको एकजना विद्यार्थीलाई मात्रै पठाउनु पर्नेछ, धेरैजना विद्यार्थीहरू पठाउन पाइने छैन। बोल्दा नेपाली भाषा मात्र प्रयोग गर्नुपर्नेछ, अङ्ग्रेजीमा बोल्न पाइने छैन, यो नेपालीमा मात्रै बोल्न पाइनेछ। आयोजक विद्यालयले निर्धारण गरेको समयभन्दा ढिलो गरी सहभागी कार्यक्रममा आएमा भाग लिन पाइने छैन। अर्थात् आयोजकले इनरुवा प्याब्सनले निर्धारण गरेको समयभन्दा ढिलो गरी कार्यक्रममा सहभागी हुन आएमा कार्यक्रममा सहभागी हुन पाइने छैन। 11 बजेको कार्यक्रम दिएको हुन्छ, 12 बजे विद्यार्थी आयो भने सहभागी हुन पाइने छैन। त्यसै गरी अर्को छ, बोल्दा कसैप्रति सिधै आरोप लगाउने अश्लील भाषा प्रयोग गर्न पाइने छैन। बोल्दाखेरि सभ्य भाषामा बोल्नुपर्नेछ र कसैलाई व्यक्तिगत रूपमा आरोप लगाएर बोल्न पाइँदैन। त्यसै गरी अर्को नियम छ, बोल्दा 5 मिनटको समय दिनेछ, 1 मिनट बाँकी रहँदा सचेत घन्टी बज्नेछ, समय समाप्त भएपछि बोल्न रोक्नुपर्नेछ। जहिले पनि वक्तित्व कला प्रतियोगितामा 5 मिनटको समय दिएको हुन्छ र त्यो 5 मिनटभित्र 1 मिनट बाँकी हुँदैखेरि अर्थात् 4 मिनट भएपछि सचेत घन्टी बज्छ। अब सकिन आँट्यो है तिम्रो टाइम भनेर 1 मिनट अगाडि नै घन्टी बज्छ र समय समाप्त भएपछि बोल्न रोक्नुपर्छ। समय सकिएको घन्टी बजिसक्यो तर बोलेको बोलै गर्यो भने त्यसबाट कुनै पनि फाइदा हुँदैन। त्यसले मार्किङ त्यो चाहिँ जति बोले पनि त्यसले चाहिँ त्यो चाहिँ मार्किङ हुँदैन। त्यसै गरी वक्तित्व कलाको मा सहभागी विद्यालयको शिक्षक निर्णायक हुन पाउने छैन, होइन। वक्तित्व कला प्रतियोगितामा चाहिँ प्रतियोगी विद्यार्थी आएको छ, त्यही विद्यालयबाट चाहिँ अब शिक्षक चाहिँ निर्णायक हुन पाउने छैन। निर्णायकको निर्णय अन्तिम हुनेछ। आवश्यक भएको खण्डमा थप नियम बनाई लागू गर्न सक्नेछ। अब प्रतियोगी वक्तित्व कला, यो वक्तित्व कला प्रतियोगितामा निर्णायकको निर्णय नै अन्तिम हुनेछ, त्यसमा कुनै विवाद गर्न पाइने छैन। चाहे राम्रो लागोस् नराम्रो लागोस्, निर्णायकले गरेको निर्णय अन्तिम हुनेछ। र यी हामीले भनेका निर्णयहरूभन्दा थप निर्णय पनि, थप नियमहरू पनि आयोजकसँग सल्लाह गरेर चाहिँ अन्य नियमहरू बनाउन सक्नेछ।
अब यो प्रतियोगिता चाहिँ जिल्ला स्तरीय प्रतियोगिता पनि हुन्छ। नगरमा जित्ने विद्यालयहरू चाहिँ जिल्लामा पनि भाग लिन जान्छन्, हैन। अब त्यो यसर्थ अर्को नियम चाहिँ के भनिएको छ भने नगर स्तरमा 15 विद्यालय सहभागी भएमा जिल्ला तहमा प्रथम, दोस्रो टिमलाई मात्र सहभागी गराइनेछ भने 16 देखि 20 टिम सहभागी भएमा 3वटा विद्यालय समावेश गरिनेछ। त्यसै गरी 21 देखि 25 विद्यालय सहभागी भएमा 4 विद्यालय सहभागी हुन पाउनेछन् भने 26 देखि माथि जति विद्यालय सहभागी भए पनि 5वटा विद्यालय मात्र सहभागी हुन पाउनेछन् भनेर चाहिँ जिल्लाले यो नियम बनाएको छ, जिल्ला प्याप्सनले। अब वक्तित्व कला कार्यक्रमको शीर्षक ज्येष्ठ नागरिकप्रति हाम्रो भूमिका रहेको छ। नगरमा सहभागिता शुल्क सम्बन्धमा नगर प्याप्सनले नै निर्णय गर्न सक्नेछ भनेको छ। वक्तित्व कला प्रतियोगिताको फाइनल प्रतियोगिता नगर प्याप्सनको व्यवस्थापनमा इनरुवामा सञ्चालन हुनेछ। यसको चाहिँ फाइनल यो हरेक नगरमा श्रावण 32 गते हुँदैछ र त्यसपछिको शुक्रबार फाइनल प्रतियोगिता हुनेछ, जिल्ला स्तरीय प्रतियोगिता हुनेछ। त्यो प्रतियोगिता चाहिँ नगर प्याप्सन इनरुवाले नै आयोजना गर्नेछ। ल त भाइ बहिनीहरू, फेरि पनि म अर्को भिडियोमा वक्तित्व कलामा कस्ता कस्ता मूल्याङ्कनका आधारहरू हुनेछन् भन्ने भिडियो बनाउने छु। अहिलेलाई नमस्कार।